यो सबै कर्महरू गरिसकेपछि एकछिन जप ध्यान गुरुबाट श्रवण गरेको मन्त्र। अब यदि गुरुबाट श्रवण गरेको मन्त्र अब दाल भातसँग खाइया छ भने मात्र एकाक्षरी ओम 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 यति जपे पनि हुन्छ र गुरुको ध्यान गरे पनि हुन्छ। त्यसैले के भनेको छ, ध्यान मूलम गुरुर्मूर्ति पूजा मूलम गुरु पदम मन्त्र मूलम गुरुर्वाक्य मोक्ष मूलम गुरु कृपा। अब गुरु चाहिँ सही हुनु पर्यो है। फेरि अब गुरु नै असत छन् भने, गुरु नै असंस्कारी छन् भने त्यस्ता गुरुको ध्यान गरेर त नरक जाने हो। गुरु सत छन्, सात्विक छन्, गुरुले आफ्नो कर्म निष्ठा सबै गर्छन् भने त्यस्ता गुरुको ध्यान गर्दा मन्त्र भुलियो भने पनि गुरुको ध्यान गर्दा मोक्ष प्राप्त हुन्छ। गुरुको कृपा भयो भने मोक्ष मिल्दछ भन्न खोज्यो। मोक्ष मूलम गुरु कृपा। मन्त्र बुझिएन भने पनि गुरुको मात्रै ध्यान गर्दा पूर्ण हुन्छ। गु भनेको अभिज्ञान हो, अन्धकार हो, अशिक्षा हो। रु भनेको ज्ञान हो, प्रकाश हो। जो सबै म भित्र भएका सबै अन्धकारलाई, अभिज्ञानलाई नाश गरेर मलाई सतमार्ग देखाउन सक्ने सामर्थ्य जसमा छ त्यसलाई गुरु भनिन्छ। त्यस्ता गुरुलाई धारण गर्नु र त्यस्ता गुरुको स्मरण गर्नु। अनि यसरी लाखबत्ती आफ्नै हातद्वारा काटेर अनि त्यसपछि दिनदिनै शुद्ध भएर स्नान गरेर पञ्चगव्य प्राशन गरेर, पञ्चगव्य हो, गौत खाने होइन, पञ्चगव्य खाने हो। हामी कहाँ गौत खान्छौँ, किन त भन्दाखेरि त्यहाँ पञ्चगव्य सबै चिज प्रमाण पुगेको हुन्न। कति चाहिन्छ, कति राख्ने, कति ग्राम गौत राख्ने, कति ग्राम गोमूत्र राख्ने, कति ग्राम चाहिँ तपाईँको गोबर घोलेको पानी राख्ने, कति ग्राम दही राख्ने, कति ग्राम घिउ राख्ने, कति ग्राम दुध राख्ने त्यहाँ भनेको हुन्छ। अब तपाईँले त एउटा भाँडा सबै लिएर आउनुहुन्छ, यति यहाँ गौतै गौत छ, यसो दुध र यसो तुरुक तुरुक पारेको छ, अनि त्यसपछि दुबो राख्यो यसो। अब हामीले पनि त्यो अनुसारले भन्न मिलेन होइन, यसरी गर्दा। तर हामीलाई चाहिँ के भन्नु, पाँचवटा भाँडामा अलग अलग दिनुपर्छ हजुरले, पाँच चिज। अनि त्यसमा एउटा एउटा चिज राख्ने मन्त्र छन्, त्यो अनुसारले अभिमन्त्रित हुन्छ। भनेको यो स्टिलमा अरू अरू चिजमा बनाउनु मिल्दैन, काँसका भाँडाहरूमा मात्रै पञ्चगव्य अभिमन्त्रित हुन्छ। अब जति भने पनि हामीलाई त स्टिलै सजिलो छ, प्लास्टिकै सजिलो छ हामीलाई,
अर्को भाँडै छैन।
भए पनि कहाँ खोज्नु जाने, भित्र त छन् होला, हामी कहाँ दौडिनु खोज्नुलाई। त्यसैले पहिला गोबरलाई मजाले घोल्ने पानीमा, अनि त्यसपछि त्यो गोबरलाई पातलो कपडाले छान्ने। जति गोबर घोलेको पानी जस्तै एक बिर्का राख्नुभयो भने त्यसको 4 गुणा बढी गोमूत्र, त्यसको 4 गुणा बढी चाहिँ दुध, 2 गुणा कम दही, अनि एक बिर्का चाहिँ घिउ। यसरी 5 चिज हुनु पर्यो। त्यसो भने त्यो 5 चिज पनि के त अलग अलग गाईको भन्छ, एउटै गाईको हुँदैन। काली गाई, माली गाई, सेती गाई, खैरी गाई, कता कता खोज्नु पर्यो, बल्ल बल्ल एउटा पाइन्छ गाउँमा। अब कहाँ त्यत्रा 5वटा खोज्नु,
12-13वटा पार्नु। त्यही पनि पाउन गाह्रो छ।
त्यही एउटा पनि पाउन गाह्रो छ। रामदेवले सम्झना बोतला पठाइदिए त हुन्थ्यो भन्ने भइसक्यो होइन। यसैले पञ्चगव्य हो, 5वटा गाईहरूबाट प्राप्त भएको 5वटा गाईका विषयवस्तुहरूलाई गव्य भनेको। अब त्यो नपुग्या हुनाले के भनेको हामीले गौत गौत भनेको, एउटा मात्रै छ नि त, एउटाको मात्रै भएको हुनाले गौत भनेको। पाँचवटैको भएको भने पञ्चगव्य हुन्थ्यो। पञ्चगव्यम तु प्राशयेत,
भनेपछि हामीले भने पनि ठिकै छ भनाइ चाहिँ।
एउटैको भएको हुनाले गौत भन्ने है। अब यो पञ्चगव्य नि खाने कसरी त भन्दाखेरि आफ्नो हातमा लिएर खाने। त्यो पात यसो टुँड्या बल्ल बल्ल कहाँ कहाँ गएर दौडाएर चाहिँ यो तोरण बनाउनु लगायो, यो बनाउनु लगायो, यहीँ टुँड्या छ, अनि यसो पात उगारेको छ, खोजी पारेको छ, खाएको छ। 11-12 दिनमा जुन छोराहरूले दिने हो। त्यसैले कहिले पनि पत्रमा नखानु, आफ्नै हातमा राखेर पञ्चगव्य खानु अनि हात धुनु। यसरी पुण्यावाचनम कृत्वा, अनि पुण्यावाचन गर्नु। पुण्यावाचन जुन अघि हजुरहरूले गर्नुभयो नि, फलहरू लिएर मैले मेरो घरमा यो यो कर्मको लागि गर्दैछु, हे ब्राह्मण देवता हो, यो कर्मको बारेमा हजुरले राम्रोसँग विधि विधानपूर्वक गरिदिनुहोस् र हाम्रा जुन मनका भावनाहरू छन्, कामनाहरू छन्, त्यो भगवानका चरणसम्म हजुरले पुर्याइदिनुहोस् भनिकन ब्राह्मणबाट उत्पन्न भएका वेदका मन्त्रले नै भगवानले श्रवण गर्ने हो। जहाँ वेदका मन्त्र छैनन् त्यहाँ भगवानले पनि श्रवण गर्नुहुन्न। त्यसैले देवाधीनं जगत् सर्वा मन्त्राधीनं च देवता, ते मन्त्रः ब्राह्मणाधीनं तस्मात् ब्राह्मण देवता। यो संसार चराचर कसको अधीनमा छ त भन्दा भगवानको अधीनमा छ, देवी देवताहरूको अधीनमा छ। ईश्वरले यो सृष्टिलाई चलाएका छन्।
तर ती ईश्वर पनि स्वतन्त्र छैनन्, कसैले बाँधेको छ अरे ईश्वरलाई। केले बाँधेको छ भने वेदका मन्त्रले। अन्त कहाँ छन् भगवान विष्णु? वैकुण्ठमा हुनुहुन्थ्यो, शिवजी कैलाशमा हुनुहुन्थ्यो, ब्रह्मजी ब्रह्मलोकमा हुनुहुन्थ्यो। अहिले मन्त्रले यहाँ आह्वान गरेर राखेका छन्। हाम्रो यो काम पूर्ण गर्नको लागि हजुरहरू यहाँ आउनुहोस् भनेर सबै देवी देवतालाई यहाँ आह्वान गरिरहेको छ नि त। त्यसैले वेदका मन्त्रमा त्यो शक्ति छ, देवताहरू जहाँबाट भए पनि तानिएर खिचिएर यहाँ आएर बसेका हुन्छन्। यसैले गुरुबाट मन्त्र लिनुपर्छ। त्यो मन्त्रले अरू मन्त्र आउँदैन भने पनि गुरुबाट प्राप्त भएको गायत्री मन्त्रद्वारा नै भगवानको पूजा गर्नु। नभए भगवान नारायणको पूजा गरिँदैछ भने ओम नमो भगवते वासुदेवाय, भगवान नारायणको मूल द्वादशाक्षरी मन्त्र हो, 12 अक्षरले युक्त भएको द्वादशाक्षरी मन्त्र हो। यसले भगवानको पूजा गर्नु। शिवजीको पूजा गर्दै हुनुहुन्छ, भगवान शिवको पञ्चाक्षरी मन्त्र छ, ओम नमः शिवाय, यो पञ्चाक्षरी मन्त्रले पूजा गर्नु। यसरी जुन जुन देवताका छन् तिनका तिनै अनुसारका बीज मन्त्रहरू छन्, ती बीज मन्त्र सहज हुन्छन्, तिनले भगवानको पूजा गर्नु। गरिसकेपछि सतिलश्च यवे कुर्यात् धन्य यरिचा द्विजः। अब तिल चढाउने मन्त्र छ, जौ चढाउने मन्त्र छ, चन्दन चढाउने मन्त्र छ, अक्षता चढाउने मन्त्र छ। यी सबै चिज भएन, दुध चढाउने दही चढाउने मन्त्र भएन भने ओम नमो भगवते वासुदेवाय आवाहनं समर्पयामि, ओम नमो भगवते वासुदेवाय आसनं समर्पयामि। आवाहन भनेको निमन्त्रणा गरियो। हेर्नु त यत्र पाहुना बोलाएका छौँ, पाहुना त बोलाइयो, कुर्ची नल्याइदिए भए के हुन्थ्यो भन्नुहोस् त?
बस्ने ठाउँ हुन्थ्यो।
बस्ने ठाउँ हुन्थेन, नदिएपछि सबै फर्केर जान्थे, अलपत्र परेर यहाँ कोही कुरेर बस्थ्यो र। यसैले बोलाइसकेपछि आसन दिनुपर्छ। आवाहन भनेको निमन्त्रणा हो। निमन्त्रणालु आइसकेपछि बस्नलाई आसन टकार्नुपर्छ। आवाहन आसनम समर्पयामि। अब आसन दिइसकेपछि नजाने कहाँ कहाँबाट आउनु भएको छ, अहिले त पर्दैन, सुटबुट लाएर आइन्छ, केही फरक पर्दैन। नत्र भने बाटोमा हिँड्दै आएको हुनाले खुट्टामा धुलोहरू टाँसिया आउन सक्छ, त्यत्तिकै भित्र जानुभयो भने के हुन्छ, धुलै जान्छ, हिलै जान्छ। अनि त्यसपछि कस्तो सोमत नभएको भनेर गाली गर्नुपर्छ, पहिला सेवा पनि गर्ने, पछि हिलो भयो भनेर गाली गर्नुपर्छ। त्यसैले त्यो गाली गर्नुभन्दा पहिले के गर्नु, पाद्यम समर्पयामि, गोडा धोएर मात्रै भित्र लिएर जानुपर्छ। पहिला पहिला चलन त्यही थियो। हामी गुरुकुलमा पढ्दा, यहीँ पढ्दाखेरि जसका घरमा पनि जान्थ्यौँ, पहिला गोडा धोएर अनि भित्र लैजान्थ्यौँ। अहिले त हराइसक्यो हेर्नु। हामी सानसानो हुँदा बटुको रूपमा पढ्दाखेरि चाहिँ वेद पढ्न गयौँ भने पनि गोडा धोएर मात्रै भित्र लैजान्थ्यो, श्राद्ध गर्न जे गर्न जाँदा नि। अहिले त अब कहाँ त्यो गोडा धुने भनेको त अहिले के अरे, अघि पनि कथा सुनाउँदै हुनुहुन्थ्यो, कता कता हो, रूढिवादी हो, यो हो ऊ हो भन्दै हुनुहुन्थ्यो। त्यसको महत्त्व छ, धेरै ठुलो महत्त्व छ गोडा धुनु। गोडा चाहिँ कसको त गोडा धुने, कसको चरणको जल प्राशन गर्ने, यो शास्त्रले बताएको छ। पाद्यम समर्पयामि, गोडा धोइदिनुहोस्। श्रद्धा छ भने त्यो गोडा धोएको जललाई प्राशन गर्नुहोस्। स्पष्ट भनेको छ, 3 पटक प्राशन गर्नु अरे त्यो ब्राह्मणको, माता पिताको र भगवानको चरण प्रक्षालन गरेको जल चाहिँ 3 पटक प्राशन गर्नु अरे। प्रथमं देहशुद्ध्यर्थं, द्वितीयं पुण्य सञ्चये, तृतीयं मोक्षमाप्नोति विष्णु तीर्थं त्रिधा पिबेत्। गर्ग संहितामा भनेको छ, भागवतादि पुराणमा भनेको छ। पहिलोचोटि प्राशन गर्दाखेरि शरीर शुद्ध हुन्छ, दोस्रो चोटि प्राशन गरियो भने, गोडा धोएको जल प्राशन गरियो भने मोक्ष के अरे चाहिँ पुण्य सञ्चय हुन्छ, तेस्रोचोटि प्राशन गर्दा मोक्ष प्राप्त हुन्छ। यसैले 3 पटक प्राशन गर्नु। अब यो त रूढिवादी हो, यो त गर्न हुन्न, यो त बेकार हो भन्न थालियो भने अब त्यहाँबाट पाउने पुण्य, त्यहाँबाट पाउने आनन्दबाट पनि हामी अब खस्किँदै जाने हो। भगवान श्रीकृष्णले पनि यसको आस्वादन गर्नुभएको छ। बडो प्रसङ्ग आउँछ यस्तो प्रकारद्वारा पाद्यम पाउ धुनु, अनि हस्तयोर अर्घम, अर्घ भनेको हात धुने जल हो। अब गोडा त धोएर भित्र लैयो, हातमा पनि त फोहोर हुन्छ, हात पनि धुलाएर भित्र, हात खुट्टा धोएर भित्र लैजानु पर्यो। मुखे आचमनीयम जलम, आचमनी भनेको मुख चुट्ने अनुहार चाहिँ धुने जललाई आचमनी जल भनिन्छ। मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम। अनि यस्तो प्रकारले भगवानको सेवा गर्नु, दुधले स्नान गराउनु, दहीले स्नान गराउनु, घिउले स्नान गराउनु, महले स्नान गराउनु, सक्खरले स्नान गराउनु, पञ्च स्नान हुन्छ यसलाई। यसरी यो पञ्च स्नान गराइसकेपछि त्यसलाई चाहिँ के भनिन्छ, चरणोदक भनिन्छ। भगवानको चरणलाई धोएको जललाई चरणोदक भनिन्छ। त्यो चरणोदक चाहिँ आफूले के गर्नु त भन्दाखेरि श्रिया च सहितं देवं मध्यम पूजत धरिम। बिचमा चाहिँ लक्ष्मीनारायणको पूजा भएको छ, उता ब्रह्म सावित्रीको पूजा भएको छ, यता ब्रह्म के अरे उमा महेश्वरको पूजा भएको छ।
यस्तै प्रकारबाट तीनटा देवताहरूलाई स्थापना गरेर यसरी पूजा गर्नु। पूजा गरिसकेपछि अनि त्यसपछि भगवानका नामहरूद्वारा अङ्गको पूजा गर्नु। कालाय नमः, विष्णवे नमः, वनहे नमः इत्यादि गरेर भगवानका शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म पूजा गर्दै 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 जानु। अनि धूपबत्ती गर्नु। अनि आफूलाई मनपर्ने, भगवानलाई मनपर्ने विभिन्न प्रकारका मिठा मिठा भोगहरू भगवानलाई बनाएर भोग लगाउनु, नैवेद्यहरू चढाउनु। यी नैवेद्य आदिहरू भगवानलाई भोग लगाइसकेपछि अनि त्यसपछि बत्ती कतिखेर बाल्ने त भन्दाखेरि आफ्नो पूजा कर्म जतिखेर समाप्त हुन्छ त्यतिखेर बाल्ने। अब हाम्रो त होइन लाखबत्ती बाल्ने भनेपछि साँझै पार्ने भन्ने चलन छ। अघि नै भनिहालेँ, दिनमा 5 पटक भगवानको आरती हुन्छ। जहाँ भगवान श्रीकृष्णको, जहाँ भगवान विष्णुको मूर्ति छ, मन्दिर छ, त्यो मन्दिरमा गयो भने देख्न पाउनुहुन्छ दिनमा 5 पटक आरती हुन्छ। भगवान शिवजीको मन्दिरमा दिनमा 2 पटक आरती हुन्छ, बिहान र बेलुका मात्रै। जहाँ भगवान कृष्णको मूर्ति मन्दिर छ, जहाँ भगवान विष्णुको मूर्ति छ, त्यस्ता ठाउँमा जानुभयो भने एक दिन आनन्दले बस्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ दिनमा 5 पटक आरती हुन्छ, पञ्च आरती हुन्छ। यस्तो प्रकारद्वारा बिहान बिहानै लाखबत्ती बाल्दा पनि हुन्छ, दिउँसो बाल्दा पनि हुन्छ, साँझमा बाल्दा पनि हुन्छ, रात्रि छिपेपछि बाल्दा पनि हुन्छ। भगवानको जसरी सेवा आरती पूजा गरिन्छ, पूजा गरिसकेपछि अन्तिममा गर्ने आरती हो। अब हामीले पूजा गर्दै गर्दै आयौँ, 12 बजे हाम्रो पूजा भयो भने मध्याह्नमा बत्ती बाल्नु भयो, होइन कहाँ उहाँ साँझ बाल्ने भनेका छन् सबैले, अहिले यहाँ दिउँसो बालिदिएर भन्न थालिन्छ। भगवानको आरती अब यहाँ सबै चिज भयो, खाना पनि उहाँ पाकेको छ, अनि त्यसपछि उसलाई भोक पनि लागेको छ, 1 घन्टा कुर्नु भनेपछि के हुन्छ? खाना पनि पाकेको छ, भोक पनि लागेको छ, 1 घन्टा कुरेर खाउँ है भन्यो भने के हुन्छ भन्नुहोस् त? त्यही नै हो। त्यस्तै भगवानको पूजा पनि भ्याइयो, अब 2 घन्टा कुरेर आरती बाल्छु भनेपछि भगवानलाई पनि त्यही नै हुन्छ जस्तो हामीलाई अरूले पाकिसकेको खानालाई कुराएर राख्छ।
ग्यास्ट्रिक हुन्छ। युट्युब।
नपाकेको भए त मन बुझ्छ, पाकेकै छैन ठिकै छ, 1-2 घन्टा कतिखेर पाक्ला त्यहाँसम्म बसौँ, मनले बुझाउँछ। यस्तै हो। तयार भइसकेपछि, कर्म समाप्ति भइसकेपछि जतिखेर हाम्रो समाप्त हुन्छ त्यतिखेरै व्रत उद्यापन गर्नु। यो व्रत उद्यापन गर्नाले देवदेव जगन्नाथम भक्तानं कार्यकारणम, जसले जे भावना लेखेर विशेष गरेर चाहिँ रज अवस्थामा भएको बेलामा हाम्रो वेदले हाम्रो पुराणले के भन्छ त भन्दाखेरि रजोवती महिलाहरूले रज भएको दिनदेखि लिएर विशेष गरेर 3 दिनसम्म सूर्यको र परपुरुषको दर्शन गर्नु हुँदैन। यसैले गर्दा घरभन्दा अलिकति पर एउटा कोठा बनाएर त्यहाँ राख्ने चलन भोगेकै हुनुहुन्छ होला, होइन र? आमाहरूको पालामा सुरु सुरुमा हजुरले नि भोग्नु भयो होइन?
बुहारीहरूले भोगेनन्, हामीले भोगियो।
अहिले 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 होइन, उहाँहरूले नि भोगेकै हो, सुरुमा भोग्या हो, पछि पेल्या हो, पहिला त भोग्या हो। यसको असर पनि छ। हेर्नुहोस् फेरि विज्ञानले बडो प्रमाणित गरिदिइसकेको छ। यो कारण के रहेछ, हाम्रा पूर्वीय आचार्यहरूले जुन नियम बनाएका थिए हो त्यो कहीँ कहीँ अज्ञानताले गर्दा, जस्तै छाउपडी प्रथा पश्चिममा त्यो अत्यन्त के हो त भन्दा निन्दनीय कर्म हो, त्यो अज्ञानता हो। तर चाहिँ यो के हो त भन्दाखेरि रज भएको बेलामा महिलाको शरीर कमजोर हुन्छ। अहिले अर्थ कस्तो लगाइदियो, रजै नहुने भने सृष्टि नै हुँदैन, त्यो त पवित्र हो, त्यो बेलामा बार्ने भनेर अर्थ लगाउन थालेर चाहिँ नारा जुलुस गर्न थालेर रोग बोकेर हिँडेका छन्, आफ्नो ठाउँमा छ।
छोडिदेऊ छोडिदेऊ।
नत्र भने हाम्रै गाउँघरमा पछाडि फर्केर हेर्ने हो भने अहिलेका महिलाहरूले एउटा सन्तान दुईटा भन्दा जन्माउँदैनन्, तिनका पाठेघरमा विभिन्न प्रकारका रोग छन्। पहिलाका महिलाहरू अझै पनि जिउँदा छन्, न पाठेघरको केही रोग लागेको छ, न केही गरेको छ, केही समस्या छ? छैन। कारण यही नै हो, यसलाई विज्ञानले प्रमाणित गरिसकेको छ। रज भएको दिनदेखि लिएर 3 दिनसम्मको समयमा चाहिँ सूर्यको किरण पर्ने ठाउँमा नजानु र आफूले लगाएका वस्त्रहरू सूर्यको किरणमा नसुकाउनु। हिजो हिजो बिहान बिहानै गएर चाहिँ सबै कर्म गर्थे, अनि दिन परेपछि दिनभरि बस्थे, अनि रातिमा काम हुन्थ्यो, दिउँसो बाहिर निस्किँदैन थियो, त्यो हिसाबले बस्थे। किन नजानेका चाहिँ होइन नै, हिजो के भयो भनेर डराउँथे भन्छ, पाप लाग्छ भनेपछि डराउँथे। अहिले पाप र पुण्यसँग कसैलाई सरोकार छैन, त्यसले गर्दाखेरि हो। यो वैज्ञानिकले पनि यसलाई प्रमाणित गरिसकेका छन् र यसको ठुलो प्रभाव छ। यस्तो कारणद्वारा त्यही रज अवस्थामा भएको दोषलाई अरू सबै कर्मले पखाल्दैन अरे। जस्तै ऋषि पञ्चमीको व्रत पूजा गर्नुहुन्छ, त्यो कथा सुन्नुभएको छ भने त्यहाँ पनि आउँछ, यो पद्म पुराणको स्कन्द पुराणको कथा हो। यदि अरू सबै पापहरू भगवानले भागवतमा भन्नुभएको छ, सम्पूर्ण पापहरू मैले क्षमा गर्न सक्छु, तिनवटा पाप चाहिँ मैले कहिल्यै पनि क्षमा गर्दैन भन्नुभएको छ। के त भन्दाखेरि जसले ब्राह्मणको अपमान गर्छ, जसले गाईको अपमान गर्छ र जसले आफूलाई शिक्षा उपदेश दिने मन्त्र सुनाउने गुरुको अपमान गर्दछ। ब्राह्मण, गुरु र गाईको अपमान गर्ने व्यक्तिलाई मैले कहिले क्षमा गर्दिनँ भन्नुभएको छ। त्यसको प्रमाण आफ्नै वंशको 56 करोड यदुवंशी नाश हुँदाखेरि पनि भगवान श्रीकृष्णले कुनै पनि तरिकाले सुरक्षा गर्ने चेष्टा गर्नु भएन, चुप लाएर बस्नुभयो। किन? आफ्नी आमाले भनेको भरमा आफूभन्दा ठुल जेठा पहिला जो जन्मिसकेका छवटा भाइलाई त कंसले मारिसकेका थियो नि त। बलराम सातौँ हो, भगवान श्रीकृष्ण आठौँ हो। छवटा भाइलाई त कंसले मारिदिइसकेका थियो। आमाले के भन्नुभयो त भन्दाखेरि तेरो चमत्कार धेरै सुनेकी छु, मैले ती छवटा कुमारहरूलाई खेलाउनै पाइनँ, हेर्नै पाइनँ, त्यसलाई तिनीहरूलाई ल्याइँदैन भन्नुभयो र स्वर्गमा गएर सशरीर फिर्ता लिएर आउनुभयो। सान्दीपनि गुरुले जब गुरुदक्षिणा माग्दाखेरि आफ्नो पुत्र गुरुआमाले माग्नुभयो, इलाहाबादमा हराएको मरेको पुत्रलाई माग्नुभयो, त्यो पनि ल्याएर दिनुभयो। त्यस्तो सामर्थ्य भएका भगवान्ले के आफ्नो वंशको रक्षा गर्नुहुन्थेन होला? अवश्य पनि गर्नुहुन्थ्यो, तर गर्नु भएन। किन त भन्दाखेरि उनीहरूले दुर्वासादि गरेका ऋषिहरूको अपमान गरेका थिए। ब्राह्मणको अपमान, गोवंशको, किन भगवान स्वयं गोपाल बनेर गोवंश बनेर आएको हुनाले गाईको जसले अपमान गर्दछ, ब्राह्मणको जसले अपमान गर्दछ र गुरुहरूको जसले अपमान गर्दछ, त्यस्ता पापलाई चाहिँ कसैले पनि पखाल्न सक्दैन। यस्ता पापहरूलाई पखाल्नको लागि, भस्मीभूत बनाउनको लागि चाहिँ लाखबत्ती बालिन्छ। यस्तै ब्रह्महत्या आदि दोष भनिन्छ। प्रथमम रज भएको पहिलो दिनमा,